आऊ मेरा प्यारा प्यारा भाइ बहिनीहरू, ल्यापटप र मोबाइल नजिक आऊ, अब्बु दादाको क्लासमा केही कुरा सिक्नको लागि आऊ। Good afternoon Akshu.
Good afternoon दादा।
How are you?
I am fine अब्बु दादा।
आज हामी एनिमल्सको बारेमा पढ्ने हस्।
हस् दादा।
एनिमल्स भनेको के हो?
लिभिङ थिङ्स हो दादा।
हो, good. Animals are living things. Some animals are land animals, some animals are water animals, some animals are pet animals. Akshu, land animals भनेको के हो?
जो जमिनमा बस्छ दादा।
अनि वाटर एनिमल्स भनेको के हो?
जो पानीमा बस्छन्।
हो, गुड। ल्यान्ड एनिमल्स भनेको जमिनमा बस्ने र वाटर एनिमल भनेको पानीमा बस्ने। ल अब भन त, ल्यान्ड एनिमल भनेका के के हुन्?
Horse, cow, pig, sheep.
Very good. अनि वाटर एनिमल्स भनेको के हो?
Dolphin, fish.
Very good. बोर्डमा हेर। ल आज हामी डोमेस्टिक र वाइल्ड एनिमल्सको बारेमा पढ्ने हस्।
हस् दादा।
DOMESTIC, domestic भनेको घरपालुवा जनावर। WILD, wild animals भनेको जङ्गलमा बस्ने जनावर। Those animals that are kept in our home are domestic animals. Example देऊ त भाइ।
काउ।
काउको स्पेलिङ भन त।
COW cow.
Very good. अनि
पिग।
पिगको स्पेलिङ भन त।
PIG pig.
Very good. अरू भनेको हर्स, सिप।
Horse, sheep.
हर्सको स्पेलिङ थाहा छ?
थाहा छैन दादा।
हर्सको स्पेलिङ HORSE। अनि सिपको स्पेलिङ आउँछ?
आउँदैन दादा।
SHEEP, सिप। बुझ्यौ?
बुझेँ दादा।
भाइ, वाइल्ड एनिमल्सको एक्जाम्पल देऊ त।
Leopard,
leopard होइन, लेपर्ड। अनि?
lion,
अनि?
tiger.
हो, good. Those animals that live in jungle are called wild animals. टाइगरको spelling भन त।
TIGER.
Very good. अनि लायनको?
LION।
अनि लियोपार्डको आउँछ?
आउँदैन।
पख है त, म लेख्छु है। LEOPARD, leopard.
Monkey.
MONKEY। Akshu, आज तिमीले डोमेस्टिक एनिमल्स र वाइल्ड एनिमल्सको बारेमा बुझ्यौ है?
बुझेँ दादा। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लागे लाइक र सेयर गर्नुहोस्।
अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। Thank you.
Thank you.